अलैंची व्यवसायले मूल्य नपाएको भन्दै पोखराका व्यापारीले अर्डर गरेर पनि नलगेको कृषकहरू बताउँछन्। अघिल्लो वर्ष व्यापारीहरूले फोन मार्फत सम्पर्क गरेर गाउँमै आउने बताए पनि यस वर्ष पोखरा पुर्याउँदा समेत बजार नपाएको उनीहरूको गुनासो छ।
हामीले लगभग 69 सालबाट यो योजनाको चाहिँ सूत्रपात भएको चाहिँ हो र हामी सुरुमा 25,000देखि 30,000को वरिपरिको बेर्ना हामीले यहाँ लगायौँ र हामी चाहिँ पोखराबाट यो प्रदेश नम्बर 4 अन्तर्गतको यो विशेष गरेर एउटा समुदायमा आधारित समूह चाहिँ हामीले गठन गऱ्यौँ।
यहाँको चाहिँ कृषकहरूलाई अलिकति चाहिँ प्रोत्साहन गराउनको लागि हामीले चाहिँ यहाँनिर अहिले यो लगभग यो 1500 रोपनी जग्गामा हामीले यो विस्तार गरिराखेका छौँ।
500 रोपनीमा रोपेको अलैंची सहकारीले यो वर्ष 1 लाख बिरुवा थप्ने तयारी गरेको छ। भोक्सिङका पूर्व लाहोरीहरूले 2 करोडको लगानीमा स्थानीय लोसेपाखामा अलैंचीको व्यवसायिक खेती गरिरहेका छन्। रामशाही र गोलशाही अलैंचीबाट राम्रो आम्दानी लिन सकिने भए पनि उनीहरूले आगामी वर्ष 2000 रोपनी जग्गामा अलैंची खेती विस्तार गर्ने लक्ष्य लिएका छन्।
हाम्रो केही युवाहरू अहिले यसप्रति आकर्षण भएको छ र हाम्रो मुख्य उद्देश्य भनेको ती युवाहरूलाई नै मतलब यो आफ्नो क्षेत्रमा चाहिँ यस्तो खेतीहरू गरेर पनि आफ्नो गुजारा हुन्छ भन्ने त्यो चेतना जगाउनु यो हाम्रो उद्देश्य हो।
जिल्ला कृषि विकास कार्यालयले पनि भोक्सिङलाई अलैंचीको ब्लकका रूपमा विकास गर्ने लक्ष्य राखेको छ। आगामी वर्षसम्म 100 हेक्टरमा विस्तार गर्ने गरी अलैंची किसानलाई सघाउने कार्यालयको तयारी छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत एउटा ब्लक रूपमा विकसित गर्ने, जसमा चाहिँ कम्तीमा पनि 2000 रोपनीमा चाहिँ हाम्रो अलैँची लगाउने लक्ष्य छ।
पर्वतमा पछिल्लो समय अलैंची खेतीमा किसानको रुचि देखिए पनि मूल्य तथा बिउ बिजनको समस्याका कारण किसानहरूले भने समस्या झेल्दै आएका छन्। न्यूज 24 का लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।